ए भनेको बालेन शाह होइन, घन्टीलाई?
घन्टीलाई, रवि लामिछानेलाई मत हाल्छ यसपालि जनताले। तपाईँहरू विश्वास भएर यो गाउँ जानुहोस्, म भित्रबाट घन्टी नै बजाइदिन्छु, ल लिएर जानु। मसँग घन्टी यो अस्तिदेखिको राजनीति प्रतिशोध हामीलाई धेरै जनतालाई इगो नै भइराखेको हो। तपाईँहरू यो भाइरल बनाएरै लगिदिनुहोस् ल।
ए तपाईँले घन्टी राखिसक्नुभयो घरभित्र?
रवि लामिछानेलाई यसपालिको मत परिवर्तन गरेर जाँदैछ, ल पठाइदिनुहोस्।
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन। जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो।
केही बोल्न सकिन्छ?
सकिँदैन, सकिँदैन।
बोलौँ न, चुनाव हुँदैछ नि?
हुँदैछ होला, भए पनि भोट दिनुपर्छ, अरू केही जान्दैनौँ हामी।
अनि यसपालि भोट कसलाई हाल्ने?
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पऱ्यो होला बिचरा, पहिला के अरे 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उताने पारिदिन्छ बालेनले।
सेक्सी नाच हो यार यहाँको त।
यदि म राजनीतिमा आएँ भने म तिनटा मात्रै काम गर्छु।
यसपालिको भोट कसलाई?
अब भोट हाल्नु र
ल चुनावमा उठेर के गर्ने भन्नु होला। अब चुनावमा उठेर अलिअलि काम गर्ने।
हामी माहौल बुझ्दैछौँ। तपाईँको हिसाबले के छ? नाम भनिदिनुहोस्।
मेरो नाम नारायण अर्याल हो। म पहिला नेपाली काङ्ग्रेस हो, अहिलेसम्म नि हो।
अहिलेसम्म चाहिँ हो, आजको मितिसम्म हो।
आज भोट नहाल्ने हो, भोट हाल्ने होइन।
केपी ओली कि बालेन?
खै को हो को हो, म त जान्दिनँ।
कसलाई भोट दिने?
कसैले केही गर्दैन, नदिने यसपालि।
मनमा चाहिँ के लागेको छ?
मनमा अब अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने चाहिँ छ।
त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जत्तिकै छन् क्या।
माटै जत्तिकै छन् क्या।
प्रधानमन्त्री ए के गर्यो त्यो मुलाले?
क्षेत्रको लागि त धेरै गर्नु
एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन। अब यो बाटोघाटो भनेको नगरपालिका ठाउँमा कुकुर बिरालो इन्द्रचन्द्र सेमीहरू जो आए पनि बनाउने हो।
तर त्यसको लागि चाहिँ युवाहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। हरेक देश जिल्लामा, देशको हरेक कुना काप्चामा युवाहरू अगाडि बढेनन् भने अब बुढाहरूले गर्न सक्दैन। म पनि अब उमेरले त बुढै हो, तर दिमागले मेरो बुढो छैन।
केपी ओलीले जिते भने म नेपालै बसेँ, यो त वादा।
भर्खरै दमकमा चाहिँ बालेन्द्र शाहको इन्ट्री भएको छ, हजुरलाई कस्तो लाग्यो यहाँको उपस्थिति?
हामीले नि बोलाएकै हो, कस्तो लाग्यो के भनेर।
तपाईँहरूले अस्ति भर्खर झोल्यौँ हामी, झोल्यौँ हामी भन्दै हुनुहुन्थ्यो। अब यहाँ पनि कतिले त एमालेलाई भोट लाउनु भएको थियो होला।
मै हो।
तपाईँ नि हो?
पहिलोचोटि भोट लगाएको मैले योपालि एमालेलाई लगाएँ। पहिलोचोटि यो 30-35 वर्षको उमेरमा यो पालि ठ्याक्कै भोट लगाएको हो मैले, एमालेमै हालेको।
हजुर
ल पहिलोचोटि जिन्दगीमा बुढो भएर दुईटा छोराछोरीको बाउ भएर।
पहिलोचोटि हालेको एमालेमै हाले, यी काम हाल्छ।
युवा हुनुहुन्छ भाइ, के भन्नुहुन्छ तपाईँहरू ओलीलाई?
ए मऱ्यो भने मासु खाइदिने हो।
हामीले जाँदाखेरि उसले भोट दिने जिताउने, हामीले नचाहिँ कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त, अगाडि त पटङ्ग गालैमा हालिदिन्छु तब भोट हाल्छु।
I got broads in Atlanta, just to lean the family, credit cards and the scammers.
चिनेको छैन भाइ, क ख पढ्न जानेको छैन।
हजुर झापा कति नम्बर कहाँबाट भन्नु?
पाँचै।
पाँचबाट। के भन्नुहुन्छ अरे ओली बालाई?
अनि ओली बालाजी बाई बाई बा छोडिदिनु भन्छु। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरे राम जपेर बस्नु यसरी भन्नु।
छोडिदिनु भन्नु?
अच्छा,
किन दिने?
अहिले बालेन भन्ने आउनु भएको छ फेरि।
हो, आओस् न त, अगाडि हाम्रो घरको कस्तो व्यवहार छ त्यो टाढे भने दिन्छु, न त दिँदैन।
ए नयाँ आउनु भएको छ इन्जिनियर होइन, काठमाडौँको मेयर भएर राम्रो गरेको मान्छे बालेन।
के गर्छ? कहाँको के मेयर आउँछ आउनु नि।
के गर्ने बालेनलाई पनि गाला पड्काउने कि के हो?
गाला पड्काउने।
विश्वास मेरै कुकुरलाई धरी त गर्दिन म, छैन नि त जस्तो घटिया म, मलाई चिन्नलाई पत्रिका।
99% छ।
आतुर छन् जनता।
अच्छा, पक्का पक्का पक्का।
जित्छन् पक्का
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँदै यहाँ दम छ
भनेको
यहाँ कुटिन्छ, सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन?
भोट माग्नेले हो नि त नमस्कार गर्नु त, होइन र? त्यसै गर्छ त नेताहरूले, पहिला पहिला त्यसै गर्छ त, ऊ बारी बारीमा गएर नमस्कार गरेर भोट।
ओली कि समीर तामाङ कि को यसपालि?
ओली।
ओली ल ठिक छ। किन ओली? किन भन्नु पर्यो? किन पनि?
झापा क्षेत्र नम्बर 5 मा ओली जति विकास गर्ने अरू कोही पनि छैन। राष्ट्रहितको लागि पनि ओली नै ठिक छ। नाकाबन्दीमा सामना गरेको पनि ओलीले नै हो। अहिले पेट्रोलियम पदार्थ उत्खनन गर्दै गर्ने पनि ओली नै हो। देश विकासको लागि गर्ने हो भने, सोच्ने हो भने ओली नै एकदम आवश्यक।
कौन है ये लोग, कहां से आते हैं ये?
हजुर,
अब तपाईँको माहौल त आफू बनाउनु नि, सबैले चुनावमा सबैले नारा सबैको मिठा छन्, व्यवहार माथि सत्तामा गएपछि एकजना नेताले भन्छ भुँडी र बुढी नभएको मान्छे पाइँदैन।
हजुर,
बात त सही है।
पगायो होला हामीले त भाइ आजसम्म एमालेको पनि खाएन, काङ्ग्रेसको पनि खाएन, एमालेको पनि खाएन, राप्रको पनि खाएन। हामीले सिधै घरबाट भात खाएर आयौँ, भोट हाल्यौँ, हामी घर गयौँ। कसैको एक पैसा खाएको छैन अहिलेसम्म। हामीले हेर्नु, खानेले खायो होला, हामीले चाहिँ खाएको छैन एक पैसा पनि। तँलाई यति पैसा दिएँ भनेर कडा होस् त्यो, त्यसको मुखमा छोडिदिन्छु।
ए बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो? तपाईँ हर्क साम्पाङबाट भन्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।